आज लकडाउनको 11औं दिन हामी पोखरा क्रिस्चियन समुदायका विभिन्न चर्चहरूले विभिन्न वडाहरूमा, त्यहाँको स्थानीय वडाहरूमा केही रकम सहयोग गर्ने योजना अनुसार वडा नम्बर 2 र 3 मा स्थित मण्डलीहरू, चर्चहरू मिलेर आज पोखरा वडा नम्बर 3 लाई केही सहयोग रकमहरू वितरण गर्ने योजनासहित अहिले हामी हिँडिरहेका छौँ। बजार सुनसान छ। अति आवश्यक साधन बाहेकहरू सबै ठप्प छ। यहाँ नगर बसहरूको घुइँचो लाग्ने थियो, पिएन क्याम्पसका विद्यार्थीहरू हुने गर्ने थियो। अहिले सबै खाली खाली सुनसान छ। अगाडि देख्न सक्छौँ पानीको गाडी। पानी पनि एउटा आवश्यक चिजमध्ये पर्ने भएको कारणले योहरू निर्बाध रूपमा चलिरहेको छ। हामी अहिले पालिका चोकमा आइपुगिसकेका छौँ। वडा नम्बर 3 को कार्यालयमा हामी आइपुगिसकेका छौँ।
श्रीमान वडा अध्यक्षज्यू, पोखरा महानगरपालिका वडा 3, पोखरा काशी। विशेष सहयोग रकम उपलब्ध गराइएको मिति 2076 12 सम्बन्धमा कोभिड-19 नाम दिइएको कोरोना भाइरसका कारण विश्वभरि नै लाखौँ मानिसहरू प्रभावित भइरहेका, हजारौँ मानिसहरूले अकालमा ज्यान गुमाइरहेको अवस्थामा नेपाल सरकारले कोरोना भाइरस नफैलियोस् भनी गत चैत्र 11 गतेदेखि देशमा लकडाउनको घोषणा गरेको छ। पहिलो चरणको लकडाउन चैत्र 11 गतेदेखि चैत्र 18 गतेसम्म भएकोमा पुनः यसलाई थप गरी चैत्र 25 गतेसम्म लम्बाइएको छ। लकडाउनको समयमा विशेष काम बाहेक कुनै पनि मानिस घर बाहिर जान नपाउने भएको कारण दिनदिनै मजदुरी गरी पेट पाल्नुपर्ने अवस्था भएको परिवारहरूको चुलोमा आगो नबल्ने अवस्था आइरहेको छ। यस्तो परिस्थितिमा भएका परिवारका लागि सरकारले राहतको प्याकेज ल्याइरहेको छ। स्थानीय निकायले पनि यसमा सहायता गर्न व्यवसाय सङ्घ संस्था साथै सर्वसाधारणहरूलाई अनुरोध गरिएको अवस्था पोखरा महानगरपालिका वडा नम्बर 2 र 3, के अरे वडा नम्बर 2 र 3 मा अवस्थित तफसिल बमोजिम चर्चहरूले तफसिल बमोजिमको रकम सहयोग गर्दछौँ।
कमेन्ट गर्छु कि फेरि
1 नम्बरमा नदीपुर चर्च पोखरा हाम्रो हुनुहुन्छ भैरव टोल, उहाँहरूले रु 20,000, जागृति चर्च पोखरा कन्या मार्ग म परेँ यसमा 20,000 र आत्मिक एकता चर्च पोखरा 3 भिसी मार्ग 5,000, भिसी मार्ग, बेथेस्दा चर्च पोखरा 2 अटल बोट उहाँ भाइ हुनुहुन्छ।
भिसी मार्ग भन्नु।
होसन्ना चर्च पोखरा 15,000 उहाँहरूले, बेथेस्दा चर्च पोखरा दुई अर्चल बोर्डले चाहिँ 15,000, होसन्ना चर्च पोखरा 2 भुपी मार्गले 5,000 र पोखरा दर्शन चर्च 2 अर्चल बोर्ड उहाँहरूले चाहिँ 5,000 गरेर जम्मा अक्षर रुपियाँ 70,000।
रकम कति भयो?
अनि आजको यो दिनमा अनि हाम्रो वडा अध्यक्षज्यूलाई अनि हाम्रो दिलमान अङ्कलको अनि बाहुलीबाट यो तपाईँहरूलाई चाहिँ हस्तान्तरण गर्छौँ। र यसमा छापहरू भएछ भने हामीले पाउनु पाए राम्रो हुन्छ सर।
त्यो बन्द छ सबै है, म साइन गर्नु
ए पछि, ए हुन्छ, त्यो पछि हस्। यो चाहिँ हामी यहाँ
है।
यहाँ 70,000 नगद छ। होइन,
त्यो पत्रसहित दिनु। हो त्यसरी।
ल सर है,
ताली ताली है।
ताली।
अप्ठ्यारो पऱ्यो भने
हजुर के
हामीले अब खाद्यान्न नै दिने कि पकाएर खुवाउने कि होइन,
सहयोग रकम वडा अध्यक्षलाई सहयोग रकम चाहिँ हस्तान्तरण गरेको
त्यो किसिमको भयो भने होइन हामीलाई तपाईँको नम्बर अहिले के अरे
होइन, हामी यो नाम
त्यो अनुसार एकजनासँग कन्ट्याक्ट गर्छौँ। अब हामी हुनु पनि हुँदैनौँ भने त्यही पनि एउटा पवित्र कार्य भएको हुनाले हामीले यो सही ठाउँमा हामी सही रकम उपयोग गर्छौँ र एकदम ट्रान्सपेरेन्सी काम गर्छ है।
हुन्छ सर।
ल thank you. ल
वडा अध्यक्ष।
सर यो यसको लागि हो।
अस्ति क्याम्पबाट पनि फोन आइरहेको थियो, त्यस्तो केही छ भने भन्नु।
ल त अलिकति केही भन्दैन नि त तपाईँले पनि भन्नु। ओके, यस।
हुन्छ, आज हाम्रो त्यो राहतको वितरणको कुराहरू भयो। हाम्रो वडा अध्यक्षसँग समन्वय गरेर हामीले 3 र 2 नम्बर वडामा भएकाहरूले हामीले त्यो 70,000 हस्तान्तरण गरेको छौँ। आशा छौँ त्यो चाहिँ ठिक समयमा ठिक ठाउँमा चाहिँ त्यो पक्का पनि पुग्नेछ। हुन्छ, धन्यवाद।
हुन्छ, कसैलाई के भन्नु छ?
हुन्छ, हामी यो आजको यो दिनमा चाहिँ हामी 3 नम्बर वडाको अध्यक्षज्यूलाई चाहिँ आज हामी रु 70,000 अनि हामीले रकम हस्तान्तरण गर्न सक्यौँ। यो विशेष हामी 2 नम्बर वडा र 3 नम्बर वडाको विभिन्न चर्चहरू जस्तै अब 6वटा चर्चहरू मण्डली मिलेर हामीले सङ्कलन गरेर चाहिँ हामीले चाहिँ आजको यो दिनमा वडा अध्यक्षले चाहिँ अनि सङ्कलन गरेर दिन सक्यो र उहाँले पनि यो रकम चाहिँ ठिक ठाउँमा उपयोग हुने चाहिँ हामीलाई चाहिँ अनि जानकारी दिनुभयो। हुन्छ, धन्यवाद।
हुन्छ, आज हामी चाहिँ केही मण्डली मिलेर 3 नम्बर वडामा आएर चाहिँ केही सहयोग गर्न पाएको एकदम खुसी लागिरहेको छ। सायद धेरै प्रचारहरू हामीले गरेनौँ, तर यसपालि चाहिँ हाम्रो हातहरूबाट हाम्रो प्रेमहरू चाहिँ बाँड्न पाएका छौँ।
हुन्छ, धन्यवाद।
दिनमान दाइ, आउनु, एउटा फोटो।
उहाँको मैले तपाईँ त्यो भन्नुभयो, मैले सबै डायरीमा राखिरहेको थिएँ तपाईँहरूको हर हिसाबहरू, किनभने हामी जनप्रतिनिधिको ट्रान्सपेरेन्ट पनि गर्छौँ र त्यस्तै पऱ्यो भने पकाएरै खुवाउनु पऱ्यो भने हामी सबै बसेर होइन, यहाँ न के धर्म न के संस्कृति न के न जात न भात हो होइन। ल है, म एउटै नम्बर छ उहाँको, म उहाँलाई
के आवश्यकता उहाँलाई खबर गर्नु, हामी तयार है। हुन्छ, ठिकै छ, उहाँले कन्ट्याक्ट
कहाँ
म कन्ट्याक्ट,
गरेन हुन्छ,
तपाईँसँग बिहानै हिँडेको।
यहाँ पनि नम्बर रहेछ होइन है।
उहाँले गर्नु चाहिँ हामी सबैले सक्छौँ।
ल सबैलाई एकदम एकदम
हस्
ल धन्यवाद
सही।
ल धन्यवाद।
चर्चहरूलाई एकदम।
ल
म यही नदीपुर बिचको है।
ल भगवान्ले सबैको रक्षा
ल
हस्, उहाँसँग त मेरो धकाधकी नै पर्छ कहिले कहिले है।
दुःख माथि ल्याइदियो।
अनि अब अहिले यस्तै छ माहौल होइन, तैपनि अब मिलाएर अब यस्तै छ, भिडभाड नगर्नु भनेको कसैले मलाई नछुनु, मैले पनि तपाईँलाई छुन्न भन्छु होइन, म चाहिँ त्यो भन्छु होइन।
ल दाजु, ल हस् त। ओ
म होइन भन्दा 1 मिटर दूरी राखेर बोल्नु केही पनि फरक पर्दैन, तर नजिक नजिक भए पनि साथीहरू त्यही त हो, गाह्रो साङ्ग्रो हुन्छ, भिडभाड नगरिदिनु होला। त्यही हो भन्छु मैले चाहिँ। अब यो अब कहिले खुल्छ, खुलेपछि तपाईँ हामीहरू पक्का नै मिल्छ है। हस् त।
ल धन्यवाद।